नमस्कार। पौष महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। तपाईलाई यो पौष महिना कस्तो रहनेछ? आज हामी 2076 साल पौष महिनाको मासिक राशिफल प्रस्तुत गर्नेछौँ। सुरु गरौँ मासिक राशिफल। मेष राशि। मेष राशिका लागि यो महिना मध्यम फलदायी रहनेछ। यात्राका विशेष योग देखिन्छन्। आर्थिक क्षेत्र सबल रहनुका साथै धातुजन्य वस्तु विशेष लाभदायी रहनेछन्। अध्ययन अध्यापनको क्षेत्र सफल रहने देखिन्छ। मित्रजनको साथ सहयोग मिल्नुका साथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुनेछ। धार्मिक क्षेत्रमा पनि यो महिना रुचि रहने देखिन्छ। कला साहित्यको क्षेत्र सफल रहनेछ। स्वास्थ्यमा भने प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। नौ सूर्यको प्रभावले स्वास्थ्य पक्षबाट खर्च बढाउन सक्ने योग रहेको छ। भाग्यको क्षेत्र पनि सबल देखिन्छ। प्रेम जीवन मध्यम फलदायी रहनेछ। पारिवारिक क्षेत्रमा सामान्य मतभेद रहे पनि समग्र पक्षको विचार गर्दा यो महिना सफल नै रहने देखिन्छ। वृष राशि। वृष राशिका लागि यो महिना कार्यदायी रहनेछ। धनस्थानको राहुले खर्चमा पनि वृद्धि गराउन सक्ने देखिन्छ। शत्रुपक्षको पनि सामना गर्नुपर्ने योग मंगल ग्रहले बनाएका छन्। घर परिवारबाट भने साथ सहयोग प्राप्त हुने देखिन्छ। वाणिज्य एवं व्यवसायमा वृद्धि हुनेछ। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहनेछ। कार्यक्षेत्रमा उन्नति हुने योग शुक्रले बनाएका छन्। भाग्यभाव पनि सफल नै देखिन्छ। कर्मस्थानका मालिक शनि बृहस्पतिसँग रहेकाले अधिक परिश्रम गर्नुपर्ने यो महिना रहेको छ। आम्दानीको क्षेत्र सबल रहनेछ। विद्याभाव अनुकूल रहनुका साथै कला मनोरञ्जनका क्षेत्रमा पनि विशेष अभिरुचि रहने देखिन्छ। समग्रमा तपाईको यो महिना औसत लाभदायी रहनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना उत्तम फलदायी रहनेछ। यात्राका विशेष योग देखिन्छन्। राहुको प्रभावले कार्यक्षेत्रमा केही विलम्ब भने गराउन सक्नेछ। बृहस्पतिको पनि दृष्टि रहेकाले सफलता तपाईकै हातमा आइपर्नेछ। प्राविधिक क्षेत्रको अध्ययन यो महिना विशेष लाभदायी रहने देखिन्छ। मंगलको प्रभावले अग्निजन्य वस्तु विशेष लाभदायी रहनेछन्। शत्रु स्थान मध्यम रहनेछ। हरेक कार्यमा बुद्धिपक्षको प्रयोग गर्नुपर्ने देखिन्छ। प्रेममा सफलता मिल्नेछ। सुखद यात्राका साथसाथै रमाइला भू अवस्थितिको अवलोकनमा अधिक समय व्यतीत हुनेछ। वैदेशिक क्षेत्र पनि सफल नै रहने देखिन्छ। व्यापार व्यवसाय उन्नतिकारक रहने योग बनेको छ। परिवारको साथ सहयोगले नयाँ कार्यमा मन अभिप्रेरित रहनेछ। कर्मक्षेत्र सबल रहेकाले कार्यमा प्रगतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने यो महिनाको मासिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना अर्थकरी रहनेछ। कर्म प्राप्तिका विशेष योग देखिन्छन्। आर्थिक क्षेत्र सबल रहनेछ। धनको मालिक सूर्य पञ्चम भावमा रहने भएकाले आफ्नो पराक्रमबाट आर्थिक उन्नति हुने योग देखिन्छ। व्यवसायमा पनि सफलता मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्र पनि सफल नै रहनेछ। बुधको प्रभावले विद्या क्षेत्रलाई बलियो बनाएको छ। प्राज्ञिक उन्नयनका कार्यमा विशेष लगाव रहनेछ। मित्र क्षेत्रमा मंगलको निवासले मित्रप्रति पूर्ण विश्वास गर्नु भने उचित रहने छैन। प्रेम जीवन सुखद रहने देखिन्छ। घर परिवारबाट पनि साथ सहयोग प्राप्त हुनेछ। शत्रुपक्ष दुर्बल रहने भएकाले कार्य व्यवसायमा सफलता मिल्ने महिनाको राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि यो महिना फलदायी रहनेछ। स्वास्थ्यको क्षेत्र निर्बल देखिन्छ। आर्थिक वृद्धिका साथै कार्यक्षेत्रमा पनि प्रगति हुनेछ। शत्रुपक्ष दुर्बल रहनेछन्। प्रतिस्पर्धी भए पनि कार्यमा सफलता मिल्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र मध्यम फलदायी रहनेछ। भूधन विशेष लाभदायी रहने देखिन्छ। धार्मिक कार्यमा विशेष रुचि जाग्नेछ। मित्रजनको साथ सहयोगले नयाँ कार्यमा प्रवृत्त गराउने देखिन्छ। विद्याको भाव सबल रहनेछ।
सृजनात्मक कार्यमा मन जाने देखिन्छ। प्राविधिक क्षेत्रमा विशेष अभिरुचि रहने यो महिनाको राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि यो महिना कार्यदायी रहनेछ। कार्यक्षेत्रमा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। धनको क्षेत्रमा पनि मङ्गलको निवासले गर्दा केही अस्थिर बनाएको छ। आयसँगै व्ययमा पनि वृद्धि हुने योग देखिन्छ। पराक्रम भाव सबल रहनेछ। बौद्धिक कार्यमा मन जानेछ। बुद्धि तत्त्वको प्रयोगले यो महिना लाभदायी रहने देखिन्छ। विद्याको क्षेत्र मध्यम छ। कला साहित्यमा विशेष अभिरुचि जाग्नेछ। शुक्रको प्रभावले मनोरञ्जनमा विशेष अभिप्रेरित गराउने देखिन्छ। साङ्गीतिक क्षेत्र पनि यो महिना सफल रहनेछ। आर्थिक वृद्धिका साथसाथै कार्यमा प्रगति हुने योग देखिन्छ। व्यापार व्यवसाय उन्नतिकारक रहनेछ। स्वास्थ्यमा सजग रहनु नै उचित हुने महिनाको राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि यो महिना अर्थदायी रहने देखिन्छ। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। सेयर व्यवसायमा वृद्धि हुनेछ। धनको क्षेत्र सबल रहने देखिन्छ। लग्नमा बसेको मङ्गलले महिनालाई यात्रामयी बनाउने योग रहेको छ। बुधको निवासले वाणिज्य क्षेत्रबाट पनि धनमा वृद्धि गराउनेछ। पराक्रम भावमा रहेका बृहस्पतिले पनि शुभफल प्रदान गरिरहेका छन्। भौतिक वस्तु लाभदायी रहनेछन्। मित्र लाभका साथसाथै वाहन सुख मिल्ने योग पनि देखिन्छ। स्वास्थ्यको क्षेत्र मध्यम रहनेछ। प्रेम सम्बन्ध सुदृढ बन्दै जाने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथै धार्मिक कार्यमा पनि मन प्रवृत्त हुनेछ। समग्रमा यो महिना उन्नतिदायी रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो महिना मिश्रित फलदायी रहनेछ। बौद्धिक कार्यमा मन अभिप्रेरित हुनेछ। व्यवसायमा पनि सफलता मिल्ने देखिन्छ। बृहस्पतिको निवासले धनको क्षेत्र सबल नै तुल्याएको छ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता मिल्नेछ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने योग देखिन्छ। पारिवारिक सुख मिल्नेछ। प्रेम जीवन सार्थक र सुखद रहने देखिन्छ। बोलीमा विशेष ओज रहनेछ। तर्कशक्तिमा विकास हुनुका साथसाथै कार्यक्षेत्रमा पनि प्रभावकारिता आउने देखिन्छ। कला मनोरञ्जनको क्षेत्र पनि उन्नतिकारक नै रहनेछ। स्वास्थ्यको भावमा राहुको निवासले केही समस्या दिन सक्नेछ। शीतजन्य वस्तु हानिकारक रहनेछन्। यो महिना दुर्गा भगवतीको उपासना उत्तम फलदायी रहने देखिन्छ। धनु राशि। धनु राशिका लागि यो महिना यात्रादायी रहनेछ। कर्मप्राप्तिका योग पनि रहेका छन्। आर्थिक वृद्धिका साथसाथै व्यापार व्यवसायबाट पनि विशेष लाभ हुनेछ। धनको पक्ष मध्यम देखिन्छ। महिनाको उत्तरार्ध केही खर्चिलो बन्न सक्नेछ। आयमा पनि वृद्धि नै हुने देखिन्छ। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथसाथै धार्मिक कार्यमा मन प्रवृत्त हुनेछ। जलीय पदार्थ विशेष लाभदायी रहनेछन्। प्रेम जीवन सुखद रहनुका साथसाथै रमाइला स्थानको परिभ्रमणका अवसरहरू पनि प्राप्त हुने देखिन्छ। शत्रुपक्ष निर्बल रहनेछन्। कलाकारका निम्ति यो महिना सुखद रहनेछ। प्राविधिक कार्य गर्ने व्यक्तिका लागि पनि महिना सबल नै रहने देखिन्छ। अध्ययन अध्यापन मध्यम रहने यो महिनाको मासिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि यो महिना मिश्रित फलदायी रहनेछ। लग्नमा शुक्रको निवासले महिना केही खर्चिलो बन्न सक्ने देखिन्छ। मनोरञ्जनमा विशेष लगाव रहनेछ। साङ्गीतिक क्षेत्रमा अधिक समय व्यतीत गर्नु पर्ने देखिन्छ। व्यापार व्यवसाय मध्यम फलदायी रहनेछ। धातुजन्य वस्तुबाट भने विशेष लाभ रहनेछ। बौद्धिक कार्यमा मन जानेछ। व्यापार बढ्नुका साथसाथै व्यवसायबाट पनि लाभ हुने देखिन्छ। बोलीको प्रभाव विशेष रहनेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथसाथै कीर्ति वृद्धिका योग पनि देखिन्छन्। शत्रुपक्ष भने सबल नै रहन सक्नेछन्। कार्यमा व्यवधानको सामना भने गर्नुपर्ने देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै यात्राका विशेष योग पनि रहेका छन्। स्वास्थ्यका क्षेत्रमा सजग रहनुपर्ने यो महिनाको मासिक राशिफल रहेको छ।
कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना लाभदायी रहनेछ। कर्मप्राप्तिका योग देखिन्छन्। आर्थिक क्षेत्र सबल रहनेछ। धनको मालिक बृहस्पति आय भावमा बसेकाले आम्दानीमा निरन्तरता रहनेछ। अध्ययन अध्यापनमा भने महिना मध्यम फलदायी रहने देखिन्छ। परिश्रम अधिक गर्नुपर्नेछ। लेखन पक्ष भने सबल नै देखिन्छ। शत्रु पक्ष निर्बल रहनेछन्। धार्मिक सामाजिक कार्यमा मन अभिप्रेरित रहने देखिन्छ। कार्यक्षेत्रमा पदोन्नतिका सम्भावना पनि रहेका छन्। मित्रजनको साथ सहयोग मिल्नुका साथै उल्लेख्य कार्य सम्पादन गर्न सक्ने योग बनेको छ। सन्तान सुख मिल्नुका साथसाथै व्यापार व्यवसायबाट पनि लाभ हुने देखिन्छ। कार्यमा सजगता अपनाउनु नै यो महिना उत्तम हुनेछ। प्रेम क्षेत्र पारखिलो बन्ने देखिन्छ। पारिवारिक सुख मिल्नुका साथै महिना सुखद रहन सक्ने देखिन्छ। मीन राशि। मीन राशिका लागि यो महिना सफल र सबल रहनेछ। कर्मक्षेत्र बलवान देखिन्छ। आर्थिक उन्नतिका साथै व्यवसायमा पनि वृद्धि हुनेछ। लग्नको मालिक कर्मभावमा रहेकाले कार्य व्यवसायबाट विशेष लाभ हुने योग बनाएको छ। भौतिक वस्तु लाभदायी रहनेछन्। मित्र सुख मिल्ने देखिन्छ। सामाजिक कार्यमा विशेष रुचि जाग्नेछ। विद्याको क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। धार्मिक यात्राका अवसर पनि प्राप्त हुनेछन्। वाक्शक्तिमा विशेष वृद्धि हुनेछ। साङ्गीतिक क्षेत्र पनि यो महिना उन्नतिकारक नै रहने देखिन्छ। बुद्धि तत्त्वको प्रयोग यो महिना उत्तम फलदायी रहनेछ। प्रेम जीवन सुखद रहनुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। समग्रमा मीन राशिका लागि यो महिना कर्मठ रहने देखिन्छ। पौष महिनाको मासिक राशिफल यति नै। हरेक पल टेलिभिजन लाइक, सब्सक्राइब एवं कमेन्ट गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।